ल हाम्रो यता चाहिँ बाढीको असर लगभग यस्तो रहेछ। योभन्दा अघिल्लोचोटि पनि मैले यताको भिडियो बनाएको थिएँ। हल्का अलि यतातिर अलिकति काटेको छ है। खासमा सुरुमा जमरा चाहिँ ऊ त्यो बाटो थियो, यस्तै ऊ त्यो जान्थ्यो, उताबाट यसरी जान्थ्यो हेर्नु। तर फेरि यो पुल बाँध बन्यो, त्यसले गर्दाखेरि डोजरले सबै यहाँ लाइन हालेर यस्तो गराएको थियो। तर हुन्छ नि, यो एउटा प्रकृतिको अगाडि, एउटा नेचरको अगाडि अथवा यो पानीको अगाडि हाम्रो के लाग्छ र होइन। सो हामीले जतिसुकै रोक्न खोजे पनि यो प्रकृतिको अगाडि हाम्रो केही लाग्दैन कि होइन। हामीभन्दा यो नेचर एकदमै पावरफुल छ होइन। यसो हेर्दा त स्ट्रङ नै छ जस्तो लागिन्थ्यो, तर हेर्नु त पानीको अगाडि यो जति स्ट्रङ भए पनि यसको केही कामै लागेन। सो यस्तो अवस्था रहेको छ। सो यस्तो अवस्थामा यसो शान्त मौसममा टक्क यता बस्न सकिए पनि ओके। सो लगभग हुन्छ नि दिनभरिको थकान पछि कम्तीमा पनि आधा घन्टा चाहिँ यस्तो एकान्त शान्तमा होइन, नेचुरल इन्भाइरोमेन्टमा चाहिँ टाइम स्पेन्ड गर्न सकियो भने धेरै हो। यसले हाम्रो मन मस्तिष्कलाई एउटा हुन्छ नि काम पिस हुन्छ नि, एउटा ब्यालेन्स राख्छ जस्तो मलाई चाहिँ लाग्छ। सो केही समय चाहिँ जुन हामीसँग फ्री छ त्यसलाई चाहिँ हामीले यसो टक्क फ्री नभए पनि फ्री निकालेर चाहिँ बनाएर चाहिँ केही समय चाहिँ नेचरसँग अथवा यो होइन प्रकृतिसँग कनेक्ट हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ कि होइन। यस्तो टक्क शान्त एकान्त हरियाली, नजिकै यसरी नदी छ भने त झनै राम्रो भइगयो होइन। खोलाको कलकल आवाज, चराचुरुङ्गीको चिरबिर आवाज होइन, शीतल मौसम, हरियाली, खुसी हुन योभन्दा बढी के चाहियो होइन र। दिनभरि हामी कति धेरै भिडबाट घेरिरहेका हुन्छौँ, तर केही समय एटलिस्ट आधा घन्टा त आफूलाई एक्लै यो प्रकृतिसँग छोड्न पाउनु पर्यो नि होइन र। टक्क लाएर होइन, जे जे बोल्नु छ यही प्रकृतिसँग बोलौँ अथवा जे जे नबोल्नु छ एकछिन शान्त भएर प्रकृतिसँगै बसौँ। This is so cool experience I have ever did in my life. So I suggest every people to get connected with the nature because it calms and balances your internal factor, right? So you can look this beautiful nature, okay? So it is more beautiful when you look by your own eyes. So एकदमै टक्कै राम्रो महसुस भइरहेछ अहिले, एकदमै सो ब्युटिफुल। सो एकछिन म म्युजिक सुन्छु, एउटा मेडिटेसन म्युजिक। सो केही समय म चाहिँ यहाँ स्पेन्ड गर्छु। सो तपाईँहरू पनि केही समय हुन्छ नि, दिनको केही समय फुर्सद निकाल्नुहोस्, जसरी पनि एटलिस्ट आधा घन्टा जति चाहिँ प्रकृतिसँग कनेक्ट हुनुहोस्। Thank you.